हेलो नमस्ते सबैजनालाई र नेप्सेमा फेरि पनि स्वागत छ। र सरी है, यो स्क्रिप्टमा लगभग 5वटा जति स्क्रिप्टमा मैले भिडियो लिएर आउँछु भनेको थिएँ एन्ड त्यो भिडियो ढिलो भयो। र बेसिकली आजको दिनभरि फ्री थिएँ म होइन, भिडियो पनि बनाएँ, त्यो भएर म डिस्कर्डमा पनि त्यति एक्टिभ हुन पाइनँ, भिडियो पनि बनाएँ, सबै कुरा भयो होइन। एन्ड त्यो लगभग 1-1.5 घन्टाकै भिडियो भएको थियो, कम्प्लिटली ब्रेकडाउन गरेर भिडियो बनाएको थिएँ, सबै खाल्टामा गयो अडियोले गर्दाखेरि। सो अहिले फेरि बनाउँदैछु त्यही कन्सेप्टलाई, बट अब फुल्ली एक्सप्लेन त म गर्न भ्याउँदैन होइन टाइमले गर्दाखेरि पनि, बट या समवट आइडिया चाहिँ म तपाईँहरूलाई के खालको कस्तो खालको सिचुएसन छ मार्केट, कस्तो खालको सिचुएसनमा छ अहिले करेन्टली र के के सिचुएसन्स हामीले देख्न सक्छौँ भन्ने कुरामा चाहिँ म कुरा गर्नेछु। र तपाईँहरूले दिनुभएको सजेस्ट गर्नुभएको 5वटा स्क्रिप्ट डिस्कर्डमा होइन, which is SPDL, त्यसपछि NHPC and Shivam obviously, UMHL र अर्को लास्टमा छ BPCL। So यो म तपाईँहरूलाई सर्टकटमा भन्छु है, सर्टकटमा भने एटलिस्ट एक्सप्लेन गरेरै भन्ने म प्रयास गर्छु होइन। र हाम्रो यो एसपिडिएलको केसमा भने मार्केट डाउनबाट आएर र यहाँबाट चेन्जेसहरू लिएर स्ट्रक्चर वाइज होइन, change of character, break of structure, break of structure, break of structure हुँदै गएको छ। सो यो भनेको अहिलेको लागि हामी करेन्टली केमा छौँ त भन्दाखेरि यो चाहिँ लोवर लो भनेको चेन्ज अफ क्यारेक्टर कन्सिडर हुन्छ भने यो भनेको हाम्रो यहाँसम्मको बेसिकली हामीले लिक्विडिटी स्विप गर्न सक्ने प्रोबेबिलिटी छ। Why? Because कि अहिले हाम्रो विकली जुन छ यो पोइन्ट बियरिस चलिरहेको छ र यसमा विकली बियरिस क्यान्डल अलिकति स्ट्रङ्गर नै क्लोज भएको छ। समवट अब सबैलाई आइडिया हुनुपर्ने यस्तो order block with fair value gap भइसकेपछि होइन, डेलीभन्दा ठुलो टाइम फ्रेममा कि यहाँबाट एउटा रिजेक्सन आउन सक्छ। फर्स्ट अफ अल पहिले हामीले लिक्विडिटी स्विप गरिसकेका छौँ, सो एउटा कन्टिन्यू लिक्विडिटी स्विपको सिनेरियो चाहिँ हामीले विकलीमा देख्न सक्छौँ, किनभने अब मार्केट यो रेन्जबाट फर्किसकेपछि हामीलाई सपोर्ट गर्ने रेन्ज केही पनि छैन। अब हाम्रो स्ट्रक्चर वाइज चेन्ज अफ क्यारेक्टरको यो रेन्ज छ होइन, यदि योसम्म मार्केट पुग्दैन, यहीँसम्म आउँछ, यताको कतैको लिक्विडिटी स्विप गरेर हामीलाई मार्केटको सिफ्ट दिन्छ यो मार्कअप जसरी नै, एक्ज्याक्टली यही पोइन्टमा आउनुपर्छ भन्ने चाहिँ छैन होइन। र सो यहाँबाट फेरि हामी हाईको लागि हेर्न सक्छौँ which is 483 होइन, जुन हाम्रो मेन अल टाइम हाई थियो त्यसको लागि, किनभने अलमोस्ट नियर पोइन्टमा पुगिसकेको छौँ। हामीलाई यहाँ हडल गर्नुपर्ने ठुलो टाइम फ्रेममा गएर हेर्ने भने त्यस्तो केही पनि छैन। अब बाँकी रहेको एउटा लिक्विडिटी स्पट मात्रै हो। अब डेली टाइम फ्रेममा गएर हेर्ने हो भने पनि हाम्रो यो रेन्जमा केही पनि बाँकी छैन होइन। ओभरअल सबै कुरा एचिभ गरिसकेका छौँ, हाईको रेन्जमा पनि पुगिसकेका छौँ। सो मार्केट चाहिँ अलिकति पुल ब्याक आइरहेको छ, आफूलाई एउटा फेरि माथि रन गर्नको लागि एउटा रिजन हुन्छ नि पछाडि छोडेर मार्केट तल आइरहेको छ होइन। सो अब यहाँ हामीलाई केही पनि छैन, हामीले कन्टिन्यू लिन पनि मिल्छ बेसिकली। र विकलीकै केसमा यदि अब हामी एउटा इन्भर्स भयौँ भने पनि हामीले मोमेन्टम अपवर्ड देख्न सक्छौँ होइन। यो मार्कअपलाई इग्नोर गरे पनि हुन्छ, यो टिपीलाई इग्नोर गरे पनि हुन्छ। सो बेसिकली अहिले यो भनेको हाम्रो लिक्विडिटी स्पट होइन, यसलाई अलिकति पातलो गरिदिन्छु म। यो भनेको हाम्रो चाहिँ मेन एक हिसाबले चेन्ज, मार्केटमा चेन्ज आयो है भन्ने एउटा पोसिबल सिनेरियो हामीले यहाँबाट जज गर्न सक्छौँ। त्यसपछि यो लिक्विडिटी कहाँसम्म लिन्छ, कहीँ पनि केही पनि छैन, बाँकी यही पिओआईमा झर्नुपर्छ होइन। सो 483सम्म क्रस ओभर गरेर मार्केटले माथि एक्सपान्ड गरे आफूलाई भने चाहिँ सेन्सेबल हुन्छ होइन, नत्र भने मार्केट अब हामीले एकचोटि अब नेप्सेमा पनि यस्तै फलिङ सिचुएसन चलिरहेकै छ अहिलेलाई, यही स्पट होइन, सिमिलर सिचुएसन नै छ, त्यसमा पनि समवट चेन्जेस छ। अब नेप्सेमा माथि छ, यसमा तल छ। अब एसएमटीको हुन्छ नि कम्पेरिजन डाइभर्जन टाइपले गर्ने भने पनि यहाँ मिल्छ होइन, त्यो चाहिँ म खासै त्यस्तो धेरै युज गर्दैन, सो त्यति आइडिया पनि छैन। बट यहाँ किनभने एसएमटी फर्मेसन भएको छ, मार्केटले यहाँ लो छ, नेप्सेमा चाहिँ हाई छ। अब त्यसको के हो सिचुएसन त्यो तपाईँले आफूले सर्च गरेर होइन हान्नुभयो भने अभियसली गुगल जिन्दाबाद, जे पनि पाइन्छ है त। सो यहाँबाट मार्केटमा अलिकति सानो सेल अफको सिचुएसन छ, मार्केटले अपवर्ड कन्टिन्युसन दियो भने बल्ल मार्केट हाई एप्रोचको लागि जाने हो, तर अहिलेसम्मको लागि डेली पनि बेरिस नै छ, विकली पनि अब हाम्रो अभियसली यो पोइन्टबाट बेरिस हुन्छ भन्ने थियो। र डेलीको यो 417को क्लोज, के अरे विकलीको प्रिभियस विकको 417को क्लोजरले हामीलाई थाहा हुनुपर्ने हो कि यो हप्ता पनि मार्केट माथि नै गएर एटलिस्ट पनि 427 होइन, 427को रेन्जसम्म पुग्छ भने त सबैलाई आइडिया हुनै पर्ने हो। विकलीको क्लोजरले पहिले भनिसकेको पोइन्ट अफ भ्यूले चाहिँ।
अब त्यो भएर पनि आज समवाट के भयो त, डिसेन्टली मार्केट बेरिस क्लोज भएको छ। सो अहिलेको लागि हाम्रो आँखा भनेको सिम्पली यही लिक्विडिटीमा, then अनि यो लिक्विडिटी र यही रेन्जबाट हामीले एउटा चेन्ज पायौँ अपसाइडको लागि भने बल्ल पोटेन्सियल 483 रिस्क रिवार्ड रेसियो पनि मिल्छ, अलिकति डिसेन्ट पर्सेन्टेजमा ट्रेड पनि पाइन्छ, अलमोस्ट 129.36 पोइन्टको ट्रेड पाइन्छ। बेसिकली भन्नुपर्दाखेरि त पहिला सुरुमा हामीले इग्नोरै गर्न नहुने एज अ ट्रेडरले, के भन्दाखेरि हामी एक हिसाबले त प्रिमियम रेन्जमा छौँ। सेल प्रेसर is more के अरे धेरै हुन्छ, इङ्ग्लिसमा डायलग ठोक्नुभन्दा पनि नेपालीमा भनौँ, सेल प्रेसर के हुन्छ त यहाँ बढी हुन्छ then buying pressure होइन। र एकचोटि यो जुन यो फिल्ड छ, यो फिल्ड निस्किएपछि अनि बल्ल एक हिसाबले स्मुथ ऱ्याली अप आउन बेल लाग्दैन नि त, आउने केसेसहरू पनि देख्नु भएको छ होला, जुन ह्युज इम्पल्सको साथ मार्केट माथि बढ्छ नि त होइन, किनभने यहाँ बाउन्ड्रीमा रोकिएको हुन्छ कति वर्ष, अनि फाइनल त्यो ब्रेक गर्दाखेरि अनि एउटा मिठै मोमेन्टमसित माथि जाने सिनेरीहरू हामीले देख्छौँ नि त ठुलो टाइम फ्रेम बेसिस अनुसारमा चाहिँ। अहिले as a trader simply short term हेर्नको लागि चाहिँ तल हेर्ने हो भने हामीसँग केही पनि छैन क्या। बेसिकली यही पोइन्ट फेरि रिट्यापको बाहेक या यही रेन्जको अब मिड डिस्काउन्टेड रेन्जमा आइसकेपछि बल्ल हामीले एउटा प्लानको लागि गरौँ भन्यो भने एउटा डिसेन्टली मिल्छ होइन, अदरवाइज भने त्यस्तो केही सिचुएसन छैन। सो अहिले हामीलाई सपोर्ट गर्नलाई होइन स्मार्ट मनी कन्सेप्टको चेन्ज अफ क्यारेक्टर र ब्रेकअप स्ट्रक्चरको कन्सेप्टलाई ट्रेस गर्दै र टाइम स्ट्रक्चर सबै कुराहरू पोटेन्सियल मार्केटको डिरेक्सन सबै कुरालाई हेर्दाखेरि जस्तै 483को रेन्ज अहिले आँखामा बसेको होइन, सो सबैलाई हेर्दाखेरि अहिले यहाँ किन्न फुलिसनेस हो, किनभने मार्केट रिजेक्ट भइरहेको छ होइन। अब यो पोइन्टमा किन्न सकिन्थ्यो लिक्विडिटी स्विपमा, यदि सानो टाइम फ्रेममा कुनै चेन्ज अफ त्यस्तो पोटेन्सियल देखिएको भए, यहाँ गएर चेन्जको पोटेन्सियल थियो, हामीलाई केही नै गेन हुन्थ्यो र होइन। त्यो त्यस्तो कुनै गेनिङ सिचुएसनै थिएन अहिलेलाई लिने हो भने पनि, अब डाइरेक्टली लिक्विडिटी स्विपमा लिने कुरो पनि भएन होइन। सो हामीले के गर्न सक्छौँ त, यो रेन्जबाट यो रेन्जसम्मको 50%को बेसिसमा मात्रै, जस्तै अब डिस्काउन्टेड भर्जनमा आयो, यहाँबाट लिक्विडिटी स्विप गर्यो, हामीले यहाँ किनिदियौँ। बट यदि यो हामीलाई इम्ब्यालेन्स नछोडेको भए, समवाट यतापट्टि कतै आएर यो क्यान्डलले आफ्नो विक पुरै दिएको भए चाहिँ अलिकति होल्ड गर्ने कन्फिडेन्स हुन्थ्यो मार्केटलाई यो स्पटमा किन्नेहरूमा। अदरवाइज यो रेन्जमा प्रफिट बुकिङ गर्नै पर्ने रिजन त्यो हो। फर्स्ट अफ अल त हामी प्रिमियम रेन्जमा छौँ, त्यसपछि मार्केटमा होइन हामी फोर्सफुल्ली बाइङको लागि खोजिरहेका छौँ, सिचुएसन बिल्डअप गरेको छैन मार्केटले, हामीले जबरजस्ती मार्केटलाई बढाउन खोजिरहेका छौँ, जबरजस्ती त्यो मार्केटमा छिर्न खोजिरहेका छौँ। त्यो भएपछि त अभियसली आफू पनि अवेर पनि हुनु पऱ्यो, आफ्नो रिस्कलाई पनि म्यानेज गर्न जान्नु पऱ्यो, नत्र त टोपी लगाउँछ होइन। किनभने डाइरेक्टली प्राइसलाई मात्रै हेरेर यो खत्रै जान्छ माथि भनेर 600 700 800मा किन्ने, अहिले मार्केट 300 200मा गएर अड्किने, त्यस्तो सिचुएसन मैले धेरै भेटेको छु। डिस्कर्डमै हुनुहुन्छ कतिजना मेम्बर होइन। अब त्यो फ्याक्ट हो क्या, त्यो भोग्नु भएकै छ हजुरहरूले। सो या त्यसको लागि के हुनुपर्छ त, एज अ ट्रेडर एउटा कुरा त पेसेन्सली बस्न सक्नु पऱ्यो। सेकेन्ड कुरा भनेको आफ्नो एउटा डिस्काउन्टेड रेन्जमा या आफ्नो कन्सेप्ट जुनसुकै कन्सेप्ट भयो ट्रेड लिनु पऱ्यो। ट्रेड लिनुहुन्छ भने त्यसपछि आफूले लस खाइसकेपछि मार्केटमा आफूलाई चेन्जेस छ, मार्केट झर्छ भन्ने फिल भयो भने त्यसलाई जबरजस्ती बढाउनुभन्दा बरु आफ्नो घाटालाई लिएर होइन अनि फेरि एउटा राम्रो पोइन्टमा आएपछि किन्नु, त्यो चाहिँ एउटा बेटर हुन्छ। अब मेजरली सबैले हाम्रो नेपालको केसमा चाहिँ किनिहाल्छ, किनिसकेपछि अनि बढ्यो भने बढ्यो बेच्छन्, घट्यो भने अब त्यो लस लिने त चलनै छैन होइन। अनि त्यसपछि अनि पोर्टफोलियो रातोमा झुन्डिन्छ, त्यो कहिले उठ्छ उँभो लाग्छ केही आइडिया हुँदैन। अब यहाँबाट हेर्ने हो भने केही छ त सिम्पली अब यो रेन्जमा उठाउन त अब कसैले नै उठाएन होला, 2023मा त्यति एक्टिभ पनि थिएन कोही पनि होइन। अहिले रिसेन्टली एक्टिभ भयो, त्यही भएर मार्केटमा त्यस्तो चेन्जेसहरू आएको छ होइन भोलाटिलिटीको केसमा। सो अबको यो केसमा भनेको मार्केट एकचोटि डाउनवर्ड आयो हाम्रो होइन, 363को रेन्जसम्म आयो, आएर मात्रै भएन, हामी अहिले विकलीमा हेरिरहेको छौँ, हामीले डेलीमा हावरलीमा केही चेन्जेस देखायो भने पनि एटलिस्ट यो रेन्जेसमा केही किन्यौँ भन्यो भने हामीलाई धेरै ठुलो प्रफिट त नहोला होइन। यदि मार्केट डाउनवर्डै रहेछ भने एटलिस्ट पनि यो पोइन्टमा लिक्विडिटी स्विप गरिसकेपछि यदि चेन्ज अफ केही सिचुएसन्स तपाईँको बाइङ इन्ट्री केही न केही यदि सेटअप बन्छ भने एटलिस्ट पनि तपाईँले यही मार्केट झर्नुभन्दा अगाडि बनाएका यी लिक्विडिटीहरूलाई मध्यनजर राखेर भए पनि हजुरले के गर्नु पाउनुहुन्छ, बाइङ गर्न पाउनुभयो, तपाईँले 5-6%, 7-8%, 10-15% उठाउन पाउनुहुन्छ क्या। त्यही भनेको ट्रेडर हो नि त।
तपाईँले अब यहाँ तल उठाएर माथि चाहिँ हेर्नुहुन्छ भने तपाईँ स्विङ ट्रेडर हो। इयरलीको बेसिसमा नेप्सेको केसमा भन्ने हो भने त्यही नै हो, होइन? नेप्सेको बेसमा स्विङ ट्रेडर भनेको एक वर्षसम्म मार्केटमा होल्ड गरेर राख्ने, होइन? अनि किन्ने बेच्ने गर्नेहरू स्विङ हो। अनि एज हामी ट्रेडरहरू भनेको डेलीको क्यान्डललाई हेरेर, डेलीको अनुसार प्याटर्न हेरेर अनि विकली मन्थलीको एनालिसिसमा लेभलहरूमा एन्ट्री एक्जिट गर्ने, सिम्पल। मन्थलीभन्दा माथि नजाने र ठुलो टाइम फ्रेमलाई पनि हेरिराख्ने। ठुलो टाइम फ्रेमलाई हेरिराख्यो भने समवट आइडिया हुन्छ। जस्तै अब हामी 3 मन्थको टाइम फ्रेममा जाऊँ। यसैमा अलिकति छ त डाइरेक्टली थाहा छैन अल टाइम हाईमा छ भन्ने। अनि यहाँबाट एउटा रिजेक्सन आइरहेको छ, यो विकको होइन, रिजेक्सन आइरहेको छ। सो मोस्ट प्रोबेबली अब मार्केटमा यहाँ केही सिचुएसन छ, केही सिनेरियो छैन। झऱ्यो भने अब लिक्विडिटी लिने केही सिचुएसन। अब मन्थलीमा गएर हेर्ने भने सबै लिक्विडिटी छ। यो रेन्ज अहिलेलाई हाम्रो यो रेन्ज प्रोटेक्टेड रेन्ज हो। अब मार्केट यहाँबाट यो झर्ने क्लेम गरिदियो भने त मन्थली टाइम फ्रेममा होइन, यो लोभन्दा ब्रेक गऱ्यो भने यो मार्केटले यसलाई पनि स्विप गर्ने चान्सेस हाई भयो, किन मार्केटमा रिभर्सल स्विचनेस आयो नि त। सो त्यो कुरा तपाईँले ठुलो टाइम फ्रेममा स्टडी गर्नु भएन भने सानो टाइम फ्रेममा तपाईँले किन्दा फस्नुहुन्छ। अहिलेसम्म कुनै मन्थलीमा स्विचनेस भइसकेको छैन, होइन? त्यही पनि फर्स्ट अफ अल त टुप्पामा छ, हामीले लिन त्यसै त गाह्रो हुन्छ। आएर पनि अब रिभर्सल दिएर मन्थली टाइम फ्रेमको क्लोजरभन्दा अगाडि नै मार्केटले मोमेन्टम गेन गर्न सक्यो भने बल्ल बेटर हो। कि त यो महिना यहीँ यत्तिकै खेलेर अनि नेक्स्ट महिना स्टार्ट हुने बित्तिकै एन्ड सुरुको पोइन्टमा यहाँ स्विप गरेर एन्ड then upward लियो भने अर्को केस भयो। सो पेसेन्स भेरी इम्पोर्टेन्ट नेप्सेको मार्केटमा, किनभने तपाईँले यो पाउनुहुन्न कि ट्रेड जहाँ पाए त्यहीँ। बरु यो एसपिडिएलमा अहिले करेन्टली छैन भने वाच लिस्टमा राख्ने, अर्को स्क्रिप्टमा जाने, एउटै स्क्रिप्टमा बढी फोकस बस्ने होइन, आफ्नो पोइन्टमा आएपछि लिने होइन। अहिले त हामीसँग टन्नै छन् नि त स्टक्सहरू। सो सबै स्टक्सहरूलाई हेर्ने, जुन जुन स्टक्सहरू हाम्रो बाइङ रेन्जमा छ, बाइङ कन्डिसन बनाएको छ, तिनीहरूलाई राख्ने, तिनीहरूलाई उठाउने। जुन जुनमा पोटेन्सियल छ मार्केटमा अपसाइडको, आफूले भनेको डिजायर जोनमा आउँदैछ, तिनीहरूलाई वाच लिस्टमा राख्ने। अनि त्यसरी नै त अनि ट्रेड गर्ने हो नि त। सो यसको केसमा अल टाइम हाईमा छ होइन। ओभरअल यहाँसम्म पुगिसकेपछि कि हामीले यसको हाई एक्सपेक्ट गर्न सक्छौँ मार्केटमा र मार्केट फल भइरहेको छ। अहिले कुनै हामीलाई बियरिस सिचुएसन छैन। हामीलाई केवल एउटा छ त विकलीले हामीलाई एउटा बियरिस सेन्टिमेन्ट देखाएको छ। सो त्यो देखाएको केसमा चाहिँ हामीले अहिले बाइङ गर्नलाई चाहिँ फुलिस हुन्छ। एन्ड मोस्ट प्रोबेबली अझ मार्केट तल आओस्, लिक्विडिटी स्विप गरोस् होइन। अब यति पछि विकलीको फेज पनि मार्केटले पहिले ट्याप गरिसक्यो। मार्केट तल आएपछि चाहिँ यहाँबाट हामीलाई एउटा कुनै रिभर्सल साइन दियो भने यिनै लिक्विडिटीलाई हन्ट गरेर हामी एज अ ट्रेडर ट्रेडको लागि प्लान गर्न सक्छौँ मन्थली अनि त्योभन्दा माथि ठुल्ठुलो टाइम फ्रेमहरूलाई पनि मध्यनजरमा राख्दै गर्दाखेरि है त। एसपिडिएल प्रिमियम रेन्जमा छ, बेस्ट के यसलाई हेरेर बस्नु होइन। अब ओभरअल अब हेरेर बस्यो भने सबै हेरेर बस्नु मात्रै हुन्छ। ट्रेड अलिकति ट्रेडर भएपछि रिस्क लिनु पर्न सक्नु पऱ्यो। रिस्क लियो भने अब हामीले यहाँ केही न केही प्रफिट गेनहरू गर्न सक्छौँ, नसक्ने होइन है त। सो बेसिकली अहिले रिजेक्सन फेजमा छ होइन, कि बरु मार्केटलाई डाइरेक्टली जान दिनु, मोमेन्टम अप जान्छ भने गर्न दिनु होइन। र बेसी मैले भन्नु मेरो सजेसन मान्नुहुन्छ भने त यस्तो टुप्पामा बस्नेहरूलाई चाहिँ अहिलेलाई वाच लिस्टमा पनि राख्नु पर्दैन होइन। एक महिनापछि 2 महिनापछि खोलेर हेऱ्यो हुन्छ, यदि अब प्रपरली ट्रेडरै उ गर्ने हो भने है। सो या यदि अझ मैले यो सबै स्ट्रक्चरहरू राम्रोसँग एक्सप्लेन गर्थेँ अब त्यो होइन। अब मसँग फेरि टाइमको पनि प्रब्लमले गर्दाखेरि सो मैले डाइरेक्टली यही पोइन्टमा कुरा गरेको छु, यो ठुलो पर्सपेक्टिभलाई यत्तिकै जम्मा गरेर है। Hope you got idea. अब केही रिजन छ तपाईँलाई भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि डिस्कर्ड मेम्बरले हेर्नुभएको छ भने डाइरेक्टली डिस्कर्डमा मेसेज गर्न सक्नुहुन्छ। मैले जहाँ मलाई थाहा छ भने मैले गर्ने भयो, नत्र डिस्कर्ड मेम्बरमै डिस्कसन गर्ने होइन। सो ओके, नेक्स्ट एनएचपिसी। अब एनएचपिसी ठुलो टाइम फ्रेममा गएर हेर्ने हो भने यहाँ हामीले अब अभियसली मार्कअपले बुझ्न सक्नुहुन्छ। यहाँ लो थियो, मार्केटले यो लोलाई रिस्पेक्ट राखेर एटलिस्ट ब्रेक नगरिकन मार्केट फर्केर गएर सो नयाँ हाई बनायो। नयाँ हाई बनाएर 50%भन्दा बिलो डिस्काउन्टेड रेन्ज र हामीसँग यहाँ ओबी विथ एफभिजी छ। सो यही रेन्जमा मार्केटमा फेरि स्विचनेस आएपछि हामीलाई एउटा बाइङ पोटेन्सियल दिएको थियो र बाइङ पोटेन्सियल दिएर यसले आफ्नो अल टाइम हाई हानिसकेको छ, हिट गरिसकेको छ, क्रस गरिसकेको छ होइन। सो यो के भइरहेको छ त अब? अब तपाईँले यो केसमा के हेर्नुहुन्छ? लङ टर्म ट्रेडरहरूले त ल ठिकै छ, यो हाईलाई मार्केटले माथि कन्सिस्टेन्सीका साथ ब्रेक गरेर क्लोज गर्न सक्यो भने त ल फिब युज गर्नु होला या अरू कुनै टुल्सहरू युज गरेर तपाईँले एउटा सर्टेन लेभल फिगर आउट गर्न सक्नु होला। लङ टर्म एज अ ट्रेडरले के गर्ने त अब यस्तो केसमा? जब सर्ट सेलिङ आउँछ नि, सर्ट सेलिङ आइसकेपछि बल्ल तपाईँसँग अब अपर्च्युनिटी बढ्छ कि यो हाईमा हामी जबरजस्ती बाई किन्न खोज्थ्यौँ नि, अब तपाईँसँग सेलको अप्सन पनि भइसक्यो। ल अब मार्केट यहाँबाट झर्छ भने चाहिँ तपाईँ एउटै चार्टलाई राम्रोसँग सेलिङ पनि बाइङ पनि सबै कुरा गर्न पाउनुहुन्छ है। अहिले बाइङ मात्रै भएको हुनाले गर्दाखेरि please at least buying scenario meet हुने क्राइटेरिया त फलो गर्नु पऱ्यो नि त, होइन? थाहा छ सेल गर्न मिल्दैन होइन, सेल गर्ने भनेको हामीले किनेकोलाई सेल गर्ने हो। अब सेल भने सेलिङकै कन्सेप्ट त अझै आइसकेको छैन नि, सेल साइडको हाम्रो के अरे त्यो ऊ के बुझ्नुभयो होला तपाईँहरूले, होइन? सो त्यो आउन दिनु, त्यो आयो भने अनि बल्ल ड्युल हामीले दुवैतिर ट्रेड गर्न मिलेपछि बल्ल एज अ ट्रेडर हामीले फुल्ली मार्केटमा राम्रोसँग गर्न पाइन्छ कि। अन्त अहिले बाइङको केस मात्रै छ, अब हामीले बाइङ नकोरिन्जेलसम्म अरू कुनै पोसिबल सिनेरियो यहाँ हामीसँग अरू कुनै उपाय नै छैन। सो विकलीको बेसिसमा हेर्ने हो भने मार्केटले यसले आफ्नो डाउनवर्ड लिक्विडिटी स्विप गर्यो, होइन? र यहाँबाट एउटा मोमेन्टम गेन गरेर मार्केटले कन्टिन्युएसन गर्यो इन्टर्नल है, इन्टर्नल कन्सिडर के अरे के भन्छ इन्टर्नल कन्टिन्युएसन गरिसकेपछि उसले आफ्नो एक्सटर्नल मेन हाईलाई यहाँ स्विप गर्यो। अब यहाँ गएर हेर्ने हो भने मार्केटले यसलाई स्विप गरेर अहिले डाउनवर्ड आएर क्लोज भएको छ, होइन? अब डेलीमा गएर हेर्ने हो भने डेलीले रिभर्सल स्विच दिइसकेको छ, होइन? पावर अफ थ्री हेर्नुहुन्छ भने लिक्विडिटी स्विप प्लस पावर के अरे डेलीमा स्विच छ। यस यो मोमेन्टमभन्दा यसको स्विचनेस त्यति विक धेरै हाई त छैन, होइन? विकनेस छ यसमा भए पनि एक हिसाबले स्विचनेस देखाएको छ र आजको मार्केटलाई हाम्रो यहाँ भएको एउटा भोल्युम ग्यापले रोकिदिएको छ, होइन? सो डाउनवर्डको कन्टिन्युएसन भोल्युम ग्यापले रोकिदिएको छ। ल ठिकै छ, यति भयो। अब के गर्ने त, होइन? हामीलाई यहाँ के थियो, अब हामी यो डेली टाइम फ्रेममा छौँ, मार्केट ट्रेस गरिरहेको छौँ भने के गर्न मिल्यो त? यहाँ मार्केटले आफूले लो बनाएको थियो, होइन? आइडिएम गर्यो, यानि कि पछाडि भएको आफ्नो एउटा सेल साइडको मुभलाई मार्केटले माथि गएर आफ्नो एउटा लिक्विडिटी स्विप गरेर डाउनवर्ड आयो, यानि कि यो हाई अहिले नयाँ बनाएको 328को हाई हामीलाई क्लेम गरिसकेपछि मार्केट डाउनवर्ड आयो। डाउनवर्ड आइसकेपछि हामीले यहाँ बल्ल उठाउन मिल्यो, एटलिस्ट कि मार्केटले पहिले आइडिएम गरिसकेको छ र हामीलाई थाहा छ कि मार्केट के छ त, हाईको लागि जाँदैछ। सो हामीले पोटेन्सियली उठाउन पायो र अहिले हामीसँग यहाँ order block with fair value gap थियो, प्लस हाम्रो चाहिँ यहाँ ग्याप पनि आएको थियो। ग्याप भनेको फिल हुने कुरा हो, सो म ग्यापलाई मार्क गर्दिनँ, अर्डर ब्लकसँग हामीले मार्क गर्न पाएँ। यही अर्डर ब्लकसँग प्रिभियस यही मुभको प्रिभियस स्ट्रक्चर हाई पनि छ, इन्टरनल भए पनि। सो हामीलाई एक सिनेरियो थियो डेली बेसिसमा उठाउनलाई, होइन? अब पछाडिको केसमा अझ डाउनवर्ड आउनु पनि सक्छ। तपाईँले डाइरेक्टली यहाँ किनेर, होइन, तपाईँ यो लोभन्दा बिलो स्टप लस राख्नुपर्ने स्थिति आउँछ। हामीलाई रिस्क रिवार्ड रेसियो मिल्दैन, धेरै कुराहरू इम्प्याक्ट गर्छ नि त। 15%को फल छ अनि 32%, 1:2 risk reward ratio। किन उठायौँ हामीले यहाँ बाई? किन त भन्दा हामीसँग प्रिभियस हाई हामीले अझै अट्याम्प गर्नु बाँकी छ। यही केस अफ सिनेरियो अहिले भर्खरै भनेको यो एसपिडिएलमा यही भएको छ। यसमा नि स्विप गरेको छैन नि त, मार्केट डाउनलोड आएर तल स्विप गरिसक्यो, रिजेक्सन देखाएको छ। त्यही भएर हामीले एक तल स्विप गऱ्यौँ भने बाइङ उठाउन मिल्छ कि किन हाम्रो माथिको हाई ब्रेक गरेको छैन नि त। अहिले हामीले रिसेन्टली कुरा गरेको यसैमा एनएचपिसीमा सेम केस, मार्केट फर्कियो, तल आइडिएम पनि भयो, मार्केटले ओभरअल रेन्ज पनि दियो, होइन? एक हिसाबले यो मुभको ऱ्यालीको डिस्काउन्टेड भर्सनमा पनि आयो, हामीले उठायौँ, लजिकल्ली उठायौँ नि त। अहिले त यो करेन्ट मुभबाट डिस्काउन्टेड भर्सनमा आएको छ, आइडिएम बनाएको छ, मार्केटले माथि जाने एउटा सिचुएसन छोडेर आएको छ। सो हामी जान्न सक्छौँ फेरि एकचोटि रन गर्नको लागि, पोटेन्सियली गयो, रन गर्यो। SPDL same case of scenario, मार्केटले पोटेन्सियली हामीलाई एउटा अपर्च्युनिटी छोडेको छ अझै पनि 483को लागि, रिभर्सल इन्डिकेसन भएको छ, डाउनवर्ड आइरहेको छ, यानि कि अहिले बाइङ गर्ने स्पट होइन। सो यो रेन्जदेखि यो रेन्जको 50%भन्दा बिलो आइसकेपछि, होइन, ओभरअल यो रेन्जको अब कुन लिक्विडिटी अझै मार्केटले फेरि एकचोटि यो स्विप गरेर हामीलाई एउटा कुनै चेन्जेस दिन्छ भने फेरि हामी 483को लागि हेर्न पायौँ, होइन? लजिक सेम हो, इक्जाम्पल यहाँ भेटियो, होइन? सो अलिकति फरक छ बट सेम what हो। रिस्कलाई म्यानेज गरेर यसरी नै ट्रेड गर्दै जाने हो। एकचोटि गलत भयो भने अर्कोचोटि करेक्ट हुन्छ, हाम्रो आफ्नो लस रिकभर हुन्छ, होइन? एज अ ट्रेडर हो चाहिँ गर्नुपर्ने कुरा चाहिँ खासमा यो हो। सो अहिलेलाई हडल छ, डेलीमा रिभर्सल आएको छ, विकलीमा पुलब्याक आएको छ, यानि कि नेक्स्ट विकले यदि रिभर्सल इन्डिकेसन गर्यो भने हामीले यो तलको यो आफूले छोडेको विकली अनुसार के हुन्छ त, हामीसँग केही पनि छैन तल ब्यारियर लिक्विडिटी हन्ट गर्न बाहेक। डेली अनुसार हामीसँग ब्यारियर छ, त्यो ब्यारियरमा रियाक्ट गरिरहेको छ। यदि कन्टिन्युएसन आयो भने लास्ट हाम्रो ओपी र यो रेन्ज बाँकी रहन्छ, होइन। सो विकली क्लोजर भन्दा जस्तै अबको नेक्स्ट विक कन्टिन्यू आयो, यहाँ ट्याप गऱ्यो, फर्किएर यदि विकलीमा मार्केट फेरि माथि फर्किन्छ भने फेरि मेबी कन्टिन्युएसन भेट्न सकिन्छ, नत्र अहिले यसलाई चाहिँ नो ट्रेडिङ सिचुएसनमा छ है। यो एनएचपिसी ट्रेडरहरूको लागि चाहिँ नो ट्रेडिङ सिचुएसन, बायरहरूको इन्भेस्टरको लागि पनि केही होइन। अल टाइम हाईमा भएको मार्केटलाई तपाईँले डाइरेक्टली लिन मिल्दैन। अब हजारमा जान्छ यो मार्केट होइन, त्यो माथि हाइड्रो पावर हजारमा जान्छ भनेर लिनुभयो, 300मा लिनुभयो, ल ठिकै छ, डिस्काउन्टेड भर्जनै हो, तर त्यो अहिलेसम्म नगइसकेको मार्केट, फ्युचरको मार्केट हो, डाइरेक्टली तपाईँले त्यसरी लिन मिल्दैन होइन। र यो टुप्पामा लिएर टोपी लाएर पस्नेहरू मैले धेरै भेटेको छु, अघि पनि भनेको थिएँ होइन। सो त्यसमा अवेर रहनु होला। एनएचपिसी लिक्विडिटी स्विप गरिसक्यो, मेन आफ्नो हाई पनि क्लेम गरिसक्यो। नाउ मार्केटमा एउटा रिभर्सल आयो भने, यदि अब सानो टाइम फ्रेममा आयो भने कहाँसम्म आउँछ? मन्थलीको बेसिसमा हामी सानो हाम्रो पिओआई छोडेको छ यहाँ, हामीले अघि मार्क गरेको पिओआई। सो मोस्ट लाइकली यहाँबाट रिभर्स भयो भने यो पिओआईलाई एकचोटि रिट्याप गर्न सक्ने सम्भावना हुन्छ। र यो रेन्जमा आयो भने र हामी सानो विकली डेलीमा फेरि एकुमुलेसन देख्यौँ भने कन्टिन्युएसनको लागि उठाउन सक्छौँ, किनभने स्ट्रक्चर वाइज त हामीले यो हाई ब्रेक गर्ने बेलामा यहाँ बनाएको इन्टरनल स्ट्रक्चर अनुसार क्यारी अन गर्न सक्छौँ, तर मेन स्ट्रक्चर अनुसार हामीले यो लोलाई प्रोटेक्ट राख्नु पऱ्यो। सो बेसिकली यो त्यही केसेस अफ सिनेरियो भयो। अहिलेको लागि सिम्पली बुझ्नु पर्दाखेरि यो चाहिँ नन बाइङ जोनमा छ होइन। बरु आएर यो लिक्विडिटी स्विप गरेर के अनि हामीलाई यहाँ केही रिजन लिक्विडिटीहरू छोड्दै आउँछ भने बल्ल एकचोटि फेरि क्लेम गर्नलाई जानु पाइयो, यो फेरि अल टाइम हाईको लागि जान पाइयो। नत्र अहिले अल टाइम हाई स्विप गरेको मार्केटलाई हामीले हेर्नुपर्छ, वाच गर्नुपर्छ है, ट्रेड लिनु हुँदैन। यो चाहिँ म आफ्नो छाती ठोकेर भन्न सक्छु कि जसले आएर भने पनि यस्तो कन्डिसनमा कहिले पनि किन्न हुँदैन होइन। 10वटा ट्रेडमा 10वटा तपाईँको यस्तो पिकमा बाई गर्नु भने एउटा मात्रै या दुईवटा मात्रै तपाईँको वेमा जाला, नत्र जाँदैन होइन। So please don't do anything foolish here, यसलाई चाहिँ हेर्नु मात्रै। ओके, सो शिवममा जाऊँ। अब शिवम के हो त? डिस्काउन्टेड हो, केही कुरा गर्नै पर्दैन, यो डिस्काउन्टमा भएको मार्केट हो। अब यो 2023मा कोही पनि एक्टिभ थिएनौँ हामी, अभियसली हुनुहुन्थ्यो भने अब दामी, नत्र यही रेन्जमा अहिले हामी भएको। सो यो रेन्ज मार्केट एउटा आफ्नो क्राइटेरिया फुलफिल गर्दै गएको छ कि यसलाई मैले कस्तो मजाले टाइम फ्रेमको बेसिसमा सम्झाएको थिएँ होइन, बट अनफर्चुनेटली सिम्पली भन्नुपर्दाखेरि तपाईँले अब एज अ अहिलेसम्म मैले भनिरहेको कुराहरू सबै फलो गर्दै आउनुभएको छ भने 12 मन्थबाट एकचोटि हिस्ट्रीलाई स्टेप बाई स्टेप रिपिट गरेर यो मुभलाई स्टेप बाई स्टेप एनालिसिस गर्नुभयो भने लगभग लगभग आइडिया बुझ्नुहुन्छ। र अहिलेलाई हामी कहाँ जाँदैछौँ त भन्दा 807। Why 807 भन्दाखेरि यदि हामी ठुलो टाइम फ्रेममा गयौँ भने, फर इक्जाम्पल 6 मन्थको टाइम फ्रेममा गयौँ भने यो के हो? Order block. Order ब्लकसित बनेको के हो? यो फेयर भ्यालु ग्याप हो। सो ग्यापलाई एकचोटि ट्याप गरेर हामी फेरि हिँडिरहेको छौँ नि माथि। सो हामी जाने के को लागि हो? ओबीको लोलाई ट्याप गर्नलाई है। सो यानि कि अब फेयर भ्यालु ग्यापको रियाक्सन कम्प्लिट भइसक्यो, मार्केटले फेरि रिकन्टिन्युएसन गरिरहेको छ नि त माथि अपवर्ड। सो हामी जाँदैछौँ 807को लागि, हाम्रो बाइङ सिचुएसन 807को लागि हो। तर अब अहिले हेर्ने हो भने हाम्रो यो लिक्विडिटी के गरेछ, हामीले हन्ट गरेको छ, करेक्ट। र यसले अब स्ट्रक्चर वाइजमा तलबाट म्यापिङ गर्दै आउनुभयो भने कुन स्ट्रक्चरको मेन यो लो छ, अहिले कहाँ छ? ब्रेक अफ स्ट्रक्चर गरेर लिक्विडिटी स्विप गरेर यो रेन्जमा खेलेर बसेको छ। हामीसँग यहाँ के छ? टन्नै लिक्विडिटीहरू अभाइलेबल छ। अब अहिले त करेन्टली के छ, मार्केटले यो पिकमा लिइरहेको छ, कन्टिन्युएसन दिन पनि सक्छ, फाइन, ओके होइन। अब विकलीमा झरौँ, डेलीमा झरौँ, मार्केट के छ? यो मेन कता गयो, यो मेन पोइन्ट, यो मेन लो पोइन्ट। सो हामीले ट्रेड प्लान गर्ने भनेको यही रेन्जभित्रमा पछाडिबाट होइन। यदि यो लो पनि ब्रेक गर्छ भने मेबी हामी तलको यो इक्वल हाइज बनाएको लिक्विडिटीहरू स्विप गर्दै जान सक्छौँ भन्ने कन्डिसन हामीले यहाँबाट बुझ्न सक्छौँ होइन। अब यता हेर्ने हो भने तपाईँहरूले के बुझ्नुहुन्छ त एज अ स्मल ट्रेडरहरूले? माथि यो हाई बनायो, तलको आइडिएम लिएर डेली टाइम फ्रेममा होइन, डेली र विकलीमा हेर्ने हो आइडिएम, त्यहाँभन्दा बढी हेर्ने होइन है। सो मार्केट अनि के भयो त? लिक्विडिटी स्विप भइसकेपछि रिभर्स भयो। यसमा भने ग्यापबाट मार्केट बाउन्स भएको छ र यो ग्याप मैले जहिले पनि के भन्छ, मार्केटले ग्याप फिल गर्छ, कहिले पनि ग्यापमा रियाक्ट गर्दैन। सो यहाँ पछाडि हेर्नुहुन्छ भने हामीसँग यो मार्केटले कन्टिन्युएसन दिने बेलामा एउटा प्रिभियस हाई बनाएको थियो। सो मार्केट एक्चुअलमा यही रेन्जलाई सपोर्ट लिएर गएको, ग्यापलाई लिएर होइन है। सो यो आइडिएम क्लेम गरेपछि हाई क्लेम भयो। अब हामी के छ त, मार्केट तलपट्टिको यो रेन्ज पनि सपोर्ट लिएर मार्केटले उकालो लागिरहेको छ होइन, र यो रेन्ज लिइरहेको छ। हामीसँग यहाँ पछाडि पनि केही छैन। यो लिक्विडिटी स्विप गरिसकेपछि एउटा रियाक्सन आएको थियो तलको हाम्रो प्रिभियसको रेन्जमा ट्याप गरेर। अब केमा जाँदैछ त, शिवमले यो हाईलाई एकचोटि अट्याम्प गर्न जाँदैछ र यो हाई अट्याम्प गऱ्यो भने हाम्रो यो लो मेन लो बन्न जान्छ र यसलाई ब्रेक गऱ्यो भने हामी फेरि डाउनवर्डको लागि हुन्छ। बट यसमा हेर्नुपर्ने कुरा के हो त भन्दा, if you follow शिवमलाई तलबाट मार्केटले कहिले पनि मेन लोलाई ब्रेक गरेको छैन होइन। अब यो ब्रेक गरेर आइडिएम बनाएर मार्केटले हाई माथि बनायो भने हाम्रो के हुन्छ त, यो रेन्ज मेन लो हुन्छ। सो अब यो हाई बनायो भने हामी यो रेन्जबाट 807सम्म यसलाई उचाल्न सक्छौँ। लजिकल ट्रेड अझै पनि पोटेन्सियल छ, हामी डिस्काउन्टेड रेन्जमा पनि छौँ, फाइन। यो बाइङ एन्ड सेलिङको सजेसन होइन, मार्केटले ओभरअल उस्तै पऱ्यो तलको लिक्विडिटी पनि लिएर आउन सक्छ होइन। बट यसको केसमा यहाँ फेयर भ्यालु ग्याप र अर्डर ब्लक थियो, मार्केटले आइडिएम लिक्विडिटी स्विप गर्यो, डिस्प्लेसमेन्टसित मार्केट माथि गयो, एकचोटि रिट्याप गरिसक्नु आफ्नो ओबीलाई, के अरे आफ्नो यो पिओआईलाई ट्याप गरिसकेको नि त। सो ट्याप गरेर माथिको रेन्जमा लिक्विडिटी स्विप गरेको छ, यो रेन्जको लिक्विडिटी स्विप गरेको छ। अब सबै कुरा माथिको यो साइडको सबै कुरा फुलफिल भइसक्यो। मार्केट के भयो त, डाइरेक्टली यो ग्याप र हाम्रो लेफ्ट भयो भोल्युम ग्याप र अर्डर ब्लकको यो रेन्जमा आएर मार्केटले डाइरेक्टली यही रेन्जबाट ओपनिङ लिएर गएको छ। सो एज अ ट्रेडर होइन, अब यो मार्केट मुभ भइसकेको भएर मात्रै मैले भन्छु, नत्र तपाईँहरूले फेरि मैले सेयर गरेँ अब मार्केटले यो यहाँबाट गयो भने उस्तोबाट किन्न बेर लाग्दैन। सो त्यही भएर मैले अभोइड गर्छु, किनभने म यहाँ बाई सेलको लागि आएन। अब इनकेस म रङ भयो भने त फेरि तपाईँको पैसा जाने हो होइन, मलाई त केही हुँदैन। तपाईँले मलाई एक दुई गाली दिनु होला, जानु होला, अब त्यहाँभन्दा बढी तपाईँले मलाई केही गर्न सक्नुहुन्न होइन, किनभने मैले भुकिरहेको हुन्छु। मेरो जहिले पनि मेरो एनालिसिस हो, एजुकेसन हो, तपाईँले ट्रेड लिनु भने आफ्नै रिस्कमा लिने हो है। सो अब हामीले यहाँबाट उचाल्न सकिन्छ यसलाई, शिवमलाई। स्टप लस यो मुनि किन राख्छौँ, यो अर्डर ब्लक र पिओआई हो। मार्केट यहाँबाट कन्टिन्यू झऱ्यो भने यो रेन्ज ब्रेक गर्यो भने हाम्रो यो लिक्विडिटी स्विप हुन्छ, यो लिक्विडिटी स्विप भयो भने अझै मार्केट फर्दर डाउन आउँछ। एज अ ट्रेडर हामीले रिस्क अभोइड गर्ने हो, किनभने मेरो कन्सेप्ट भनेको होल्डतिर होइन, टिपी हिट गर्नेतिर हो। सो मार्केट यहाँबाट उठ्यो, उठिसकेपछि अब हामीसँग के छ यहाँ, अब हाई क्लेम गर्नलाई हाई छ, then हामीसँग यो छ होइन। अनि रिमेम्बर नेप्सेको सेन्टिमेन्ट अहिले बेरिसै छ, यसले कन्टिन्युएसन अफ अपवर्डको अझै इन्डिकेसन गरिसकेका छैन, साइडवेज चलिरहेको छ भन्ने पनि भयो विकलीको रेन्जमा। सो त्यस्तै गिटिगिटी स्पेसमा छ, रेन्जमा छ होइन। तर त्यसलाई इग्नोर गरेर हामीले हेर्ने हो भने मार्केटको स्ट्रक्चर कुनै यो प्रकारको सिचुएसन अहिले के छ त, बाँकी छ। सो यो ओपनिङ रेन्ज यानि कि ट्याक्क starting point of this volume gap नै हाम्रो इन्ट्री पोइन्ट हुन्थ्यो। र तपाईँले मार्केट यहाँबाट मार्केटले यो रेन्जबाट मार्केट माथि जाँदैछ भने चाहिँ एक हिसाबले प्लान गर्नु मिल्थ्यो, किन्न मिल्थ्यो। 15%को के अरे 15 पोइन्ट्सको मुभ गरिसकेको छ, which is somewhat कति 2% जस्तो। तर अब यो 2%लाई तपाईँले 7% टिपी लिन पनि सक्नुहुन्छ। त हामीले यही कुरालाई यहाँसम्म चाहिँ तन्काउने प्रयास गर्छौँ 18%को लागि। बट होइन, बटको कुरा आउँछ अभियसली। सो हामी यहाँ रियाक्ट गरिसक्यौँ। सेकेन्ड पोइन्ट अर्को यही इन्टरनलभित्रको लिक्विडिटी, राइट here, इन्टरनलभित्रको liquidity. So यो सबै कुरामा मार्केटको रियाक्सनलाई मध्यनजर गर्दै जाने हो। अब अघि मैले स्ट्रक्चर वाइजको स्ट्रक्चर बुझाउँदै गएको थिएँ नि, आइडिएम लियो नि मार्केटले। अब यदि मार्केट यहाँबाट कन्टिन्यू गयो अहिलेको लागि है, सो कन्टिन्यू गयो, ब्रेक गर्यो। अब ब्रेक गरिसकेपछि अब के भयो, यो रेन्ज ब्रेक गरिसकेपछि यो हाम्रो लो अब मेन लो हुने भयो। सो मार्केट यहाँबाट फर्क्यो भने पनि हामीले ट्रेड प्लान गर्न सक्यो यसको लागि। यहाँबाट चाहिँ किन फर्किन्छ त मार्केटले यो गर्यो भने, किनभने पछाडि हाम्रो जसरी हामीले लिक्विडिटी स्विपहरू गरेर मार्केट फर्किने चलन गरे नि, सो यहाँ पनि एउटा अब सानो टाइम फ्रेममा डेलीमा हामीले लिक्विडिटी पाउन सक्छौँ। त्यसपछि यहाँ छ लिक्विडिटी, यो के हो त? फेयर भ्यालु ग्यापभित्र भएको लिक्विडिटिजहरू हो। सो यो स्टेप बाई स्टेप मार्केटले हन्ट रिजेक्ट हन्ट रिजेक्टवाला टाइपको सिचुएसन बनाउन सक्छ, होइन? सो यो अहिले के हो त? हाम्रो एकदमै स्मल भेरी हाई रिस्कवाला ट्रेड हो यो, किनभने ओभरअल हेर्ने हो भने हामी के छौँ त? धेरै टुप्पामा छौँ। टुप्पाबाट पनि हामीले यो कन्टिन्युएसन ट्रेड लिइरहेको 807सम्म, किनभने विथ my concept मार्केटले के गर्नुपर्छ त? एकचोटि अब आफ्नो रिजेक्सन गरिसकेपछि कन्टिन्यू बुलिस भयो भनेपछि अब यो अर्डर ब्लकको हाई या अर्डर ब्लकको लो, किनभने फर्स्ट भनेको एज अ बेरिस के अरे डाउनवर्डबाट अपवर्ड जाँदाखेरि यो अभियसली सेलिङ अर्डर ब्लकको लो नै हाम्रो मेन पोटेन्सियल एरिया हुने भयो, which is 807। So अहिले हामी 807को लागि रन गरिरहेको छौँ। अब अहिलेसम्म हाई क्लेम गरेको छ, मार्केट फर्किन सक्छ। मार्केट फर्कियो भने यो लिक्विडिटी स्विप नै हुन्छ, किनभने हामीसँग यहाँ मेन लो छ। यदि अब मार्केट फर्किन्छ कन्टिन्यू डाउनवर्ड, यो थियो अपवर्डको सिनेरियो, हामीले यहाँ प्लान गर्नु मिल्थ्यो एज अ ट्रेडर, होइन? ट्रेड गरेर मार्केटले कन्टिन्युएसन अपवर्ड बनाउँदै गयो भने हाम्रो यो ट्रेड कन्टिन्यू हुन्थ्यो। अब अपोजिट कुरा गरौँ, मार्केटले यहाँबाट झर्दै गयो भने कस्तो खालको सिचुएसनमा प्लान बन्छ? सो यो लिक्विडिटी स्विप हुन्छ। अब पछाडि हेर्ने हो भने अलमोस्ट सबै के अरे एरियाजहरू प्ले आउट भएर हिँडिसकेको छ, होइन? सो हामीसँग लेफ्ट ओभर भनेको अब यही एउटा रेन्ज मात्रै बाँकी छ राइट here. So अब बेस्टमा बेस्ट के हुन्छ त भन्दा मार्केट यसरी आएर आफूले बनाएको लिक्विडिटी स्विप, यो रेन्ज स्विच र मार्केटमा चेन्ज आउनु पऱ्यो क्या अपवर्ड। यहाँ त्यस्तो इम्ब्यालेन्स, यहाँ अलिअलि इम्ब्यालेन्स क्रिएट भएको छ, but like here real move आउने बेला यहाँ हेर्नु इम्ब्यालेन्स, होइन? इक्जाम्पलको लागि यो रेन्जमा हेर्ने इम्ब्यालेन्स, यो रेन्जमा इम्ब्यालेन्स, तलको लोलाई रिस्पेक्ट गरेको छ, यहाँ लोलाई रिस्पेक्ट गरेको छ, यो लोलाई रिस्पेक्ट गरेको छ, यसमा इम्ब्यालेन्स आउँदा यो लो रिस्पेक्ट गरेको छ। सो सिमिलरली हामीलाई के छ त? त्यस्तै खालको सिचुएसन यहाँ चाहियो यो रेन्जमा आइसकेपछि, अनि बल्ल हामीले उठाउने यो रेन्ज बिलो स्टप लस, अनि 807सम्म हामीले लान पाइयो। त सबैभन्दा पहिला हामीले हाईसम्म क्लेम गर्छौँ अहिलेको लागि शिवम सिमेन्टको केसमा, होइन? सो मार्केट अहिले पोटेन्सियली अपवर्ड नै हो। आइडिएम लिइसकेपछि आइडिएम लिएर मार्केट रिभर्स हुनु पनि एउटा आइडियल ट्रेड स्ट्राटेजी पनि हो, होइन? सो यो लिएर मार्केट गइसक्यो, हामीलाई रोक्नुपर्ने रिजनहरू केही पनि छैन। अहिले लिक्विडिटी स्विप गरेर मार्केटमा एउटा रिभर्सल आएको हो। विकली बेसिसमा पनि हामी एकदमै क्लियरै छौँ, कुनै यस्तो सिचुएसन छैन। अहिले नेप्से सेन्टिमेन्ट बियरिस भएर हो यो मार्केट यसरी होल्ड भएको, र यो नेप्से अब बुलिस सेन्टिमेन्टमा स्विच भयो भने यसलाई माथि 807 पुग्न कुनै टाइम लाग्दैन, होइन? सपोर्ट पाउँछु नि त एक हिसाबले। सो या त्यही हो यसको टेक्निकल्ली। अनि स्ट्रक्चर यो अझ तल आयो भने बेटर। अब विकलीमा गयो भने अर्को पिओआई पाइयो हामीले डाउनवर्डमा, यहाँ छ, which is हामीले अहिलेसम्म प्ले आउट गरेको छैन यो रेन्जलाई। सो विकलीमा यो रेन्ज हामीसँग फाइनल पिओआई रहेछ। डेलीको बेसिसमा यहाँ छ, अरू सबै प्ले आउट भएको छ। सो भोल्युम इम्ब्यालेन्स र केही न केही होला सायद डेलीमा यहाँ खोदल्ने हो भने त यति रेन्जमा, बट एनिवेज यति भए पनि के हुन्छ त, हामी अझै पनि के हुन्छौँ, मेन लोबाट माथि नै छौँ क्या, बाइङको लागि मजाले प्लान गर्न मिल्छ, होइन? र के हुन्छ, एक हिसाबले यो होल मुभको डिस्काउन्टेड भर्जन पनि हुन्छ, अझ बेटर कन्फर्म के अरे कन्डिसन हुन्छ। टुप्पामा हुनेहरू रिस्की ट्रेड हुन्छ। यो पोइन्ट अहिले मैले भनेको ट्रेड गर्न मिल्छ, लजिकल्ली मिल्छ, बट धेरै हाई रिस्क हुन्छ कि, होइन? र लो गेन हुन्छ। यहाँ पनि रिस्क नहुने होइन, रिस्क जुन पोइन्टमा पनि हुन्छ, तर गेन हामीसँग युज हुन्छ। र हामीले गेन युजवाला जहिले पनि ट्रेड सेटअप लिने गऱ्यौँ भने कहिले लस भयो भने पनि हामीले रिकभर फास्ट गरिन्छ। यस्तोमा लस गऱ्यौँ भने हाम्रो रिकभर अलिकति के हुन्छ त, टाइम लाग्न सक्छ, होइन? सो शिवमको केस ओभरअल सिस्टम बुझ्नुभयो। अब यहाँ म तपाईँलाई ओभरअल सब कन्डिसन बुझाउँथेँ, हरेक यो स्टेपको बुझाएको थिएँ, होइन? But sorry for that. Okay, and let's go to the another one, which is UMHL. So now here is UMHL. अब यसमा के छ त कन्डिसन? सिम्पली हेर्नु पर्दाखेरि हामीले मेन पछाडिको हाईलाई ब्रेक गरेर मार्केट माथि गएर हाई बनाएर, सो हामीले अब फिफ्थ तानेका छौँ, किन? फ्युचर लेभल थाहा पाउन, किनभने मार्केट त अब प्रिभियस हाईको भन्दा माथि खेलिरहेको छ। सो फर्स्ट लेभल फ्युचरमा हामीले टार्गेट गर्न सक्ने 694, सेकेन्ड लेभल 864, त्यसपछि हाम्रो यो ठुलो लेभल 1348 समथिङ कति। सो यो हाम्रो फ्युचरका लेभल्स भए फिबको थ्रुबाट। 50%को डिस्काउन्ट रेन्ज होइन, प्रिभियस यो लास्ट हाम्रो decent order like POI point of इन्ट्रेस्टको एरियाबाट market उठायो। सो यहाँ मार्केटमा त्यही मन्थलीमै स्ट्रक्चर सिफ्ट गरेर मार्केट हिँडेको छ। सो बेसिकली यहाँ त बाइङ बाइङ बाइङ, यहाँसम्म बाइङ हो। तपाईँले यस्तो पाउनुभयो नि यस्तो स्क्रिप्टहरू भने तपाईँको चेन्जेस आएको छैन भने बल्ल बाई गर्दै जाने हो क्या डिसेन्टले, तपाईँलाई स्टप लस म्याटर नगरिकन। किनभने तपाईँलाई थाहा हुनुपर्छ कि मार्केट यो हाईसम्म त एनी how जाँदैछ भने त्यस्तो खालको सिचुएसन बनेको छ नि त। यहाँ त मन्थली ठुलो टाइम फ्रेममा स्ट्रक्चर सिफ्ट भएर मार्केट हिँडिरहेको छ होइन। जस्तै यो लोलाई यो लो स्टप लस राख्ने तपाईँले यहाँ किनेपछि अनि फेरि मार्केटले हाई ब्रेक गरेर यो तल आउँदाखेरि फेरि यो लो मुनि स्टप लस राख्ने होइन। अब त्यसपछि त तपाईँलाई त्यो लोको स्ट्रक्चर चान्सै दिएको छैन, मार्केट कन्टिन्यू माथि गएको छ। सो त्यसरी आफूले स्टेप बाई स्टेप हेर्दै हेर्दै ट्रेड गर्दै गर्दै जाने हो। सो ओभरअल यही भयो होइन। अब now let's see here. अब यहाँ के छ त, मार्केटले यताको हाई स्विप गरिसकेपछि एउटा रिभर्सल आएको छ। रिभर्सल आइसकेपछि हामीले के गर्दा आफूले बनाएको छोडेको भोल्युम इम्ब्यालेन्स होइन मा ट्याप गरेर प्लस अब आफूले यही रेन्जको एफभिजी पनि थियो, यो पनि ट्याप गरेको भए एफभिजीलाई मेन प्रायोरिटी दिएको हुन्थ्यो होइन। बट भोल्युम इम्ब्यालेन्सलाई रिच आउट गरेर मार्केटले माथि नै सस्टेन गर्यो। यहाँबाट अपवर्ड रिभर्सल देखायो, PO3को रिभर्सल भयो, सपोर्ट लिने, माथि हामीलाई केही पनि छैन। सो एउटा लाइक क्लियरली मन्थली टाइम फ्रेमलाई हेर्दाखेरि चाहिँ के थियो त भन्दा PO3 जहिले पनि ठुलो टाइम फ्रेममा जति ठुलो टाइम फ्रेममा हुन्छ त्यति पावरफुल हुन्छ नि त होइन। सो हामीलाई एक हिसाबले ओभरअल यो हाईसम्म क्लेम गर्ने चाहिँ के थियो त सिचुएसन यहाँ बनेको थियो, जुन चाहिँ लगभग लगभग 10%को रेन्जमा मार्केट प्ले आउट भएको छ। त्यहाँबाट फेरि मार्केटले स्ट्रङली माथि क्लोज गरेको छ यसको बेसमा, यानि कि अब 27को 694को रेन्जसम्म त पुगेको छैन, 694को रेन्जसम्म कहिलेकाहीँ जान्छ, बट हामीले 865को रेन्जसम्म हेर्न मिल्छ, जुन चाहिँ हाम्रो के अरे ठुलो रिभर्सलको एउटा पोइन्ट बन्छ। र अनि यहाँभन्दा माथिको त्यो हजार कतिवाला चाहिँ त्यो त अब अलिक ठुली 50%ै जुन हुन्छ नि, यस्तो ठुलो खालको फल आउँछ नि, हेर यस्तो खालको फल, सो यो खालको फल जेनेरेट चाहिँ फेरि त्यसले गर्छ होइन। सो अब कुरा गरौँ यो रेन्जमा एज अ ट्रेडर हामीले गर्न मिल्ने केही छ कि छैन है। सो मार्केट यहाँबाट फर्क्यो ट्याप लिएर। अब हामीलाई के छ त मन्थली टाइम फ्रेम हो, हामी यसमा ठुलो केही पनि गर्दैनौँ। मार्केटले के गरिरहेको छ त हाई कन्टिन्युसन गरिरहेको छ, हाई बनायो फेरि तल आयो, सानो पुल ब्याक लियो, फेरि गएर हाई बनायो। सो अब यस्तो केसेसमा हाम्रो मेन लो तल नै हुन्छ क्या, माथि लिँदैनौँ हामीले होइन। एटलिस्ट 50% फल आयो भने अनि बल्ल हाम्रो मेन हाई क्लेम भयो भन्ने हामी कन्सिडर गर्छौँ ठुलो टाइम फ्रेम बेसिसमा होइन। यसमा पनि तपाईँले आइडिएमको कन्सेप्ट युज गर्न सक्नुहुन्छ होइन। प्रिभियसली आफूले फल्स डाउनवर्डको जुन फेक मुभ बनाएको थियो या सानो पुल ब्याक जे आएको थियो त्यसलाई आइडिएम कन्सिडर गर्न मिल्छ होइन। त्यो क्लेम भएपछि ल हाई क्लेम भयो भनेर तपाईँले यहीँबाट इनकेस मार्केट रिभर्स हुन लाग्यो भने ल नयाँ हाईको लागि जान सक्छ भन्ने कन्डिसन हामीले यहाँबाट लिन सक्छौँ र डाइरेक्टली हामी 50%को रेन्ज अझै पनि वेट गर्न सक्छौँ। सो विकली मन्थलीमा हामीलाई केही पनि छोडेको छैन। विकलीको कन्डिसनमा हेर्ने हो भने हामीले यहाँ प्रिभियसली हाई क्लेम गरेको छौँ, पुल ब्याक आएर मार्केटले यताको लिक्विडिटी स्विप गरेर सानो टाइम फ्रेममा फेरि कन्टिन्युसन दिएको छ। सो यसलाई एक हिसाबले हामीले ब्रेक अफ स्ट्रक्चर कन्सिडर गर्न सक्छौँ विकलीको केसेसमा। यदि हामी पछाडिबाट मार्केट स्ट्रक्चर सिफ्ट, मार्केट स्ट्रक्चर यानि कि एसएमसीको ट्र्याक गर्दै आइरहेका छौँ भने यो हामीसँग के हुने भयो त एउटा लो हुने भयो, मेन लो। यो हामीसँग के हुने भयो त मेन हाई हुने भयो र यहाँ गएर लिक्विडिटी स्विप तल आयो अनि अब बल्ल फाइनली ब्रेक अफ स्ट्रक्चर हामीले यहाँ देख्न सक्छौँ। अब हामीसँग यहाँ तल के छ त लिक्विडिटी स्विप छ, के अरे लाइक लो लिक्विडिटी रेन्ज छ होइन। सो अनि अर्को लाइक यहाँबाट हामीले फिब युज गर्ने हो भने यसरी यो हाई बनाइसकेपछि यो रेन्ज हाम्रो डिस्काउन्टेड भर्सन पनि पर्छ र डिस्काउन्टेड भर्सनमा हामीसँग पिओआई फर्स्ट पिओआई यो छ। सो अहिले मार्केट फाइनली यो रेन्जमा ट्याप गरेर प्ले आउट गरेको छ। पछाडि हेर्ने हो भने डाइरेक्टली मार्केटले यहीँबाट ओपनिङ गरेर प्ले आउट गरेको छ, हामीसँग यो छैन। सो that's why हामीसँग एउटा भ्यालिड रिजन भनेको यही मात्रै थियो। अब यहाँ दुईवटा केस छ, एउटा आइदर कि यो लिक्विडिटी स्विप हुनसक्छ या अर्को मार्केट यहीँबाट डाइरेक्टली उठ्न सक्छ, किनभने हाम्रो बाइङको लागि हेर्न मिल्ने सिचुएसनको एरिया भनेको यही मात्रै बाँकी छ। यो रेन्जलाई हेर्ने हो भने this one is directly market के भएको छ त यहीँबाट ओपनिङ भएको छ, बिलोबाट प्ले आउट भइसकेको छ, त्यही पनि इनसाइड बार सिचुएसनमा बनेको रेन्ज छ होइन। सो मार्केट टेक्निकली यो रेन्जबाट प्ले आउट भइसकेको छ र गएको छ। अब हामीलाई लेफ्ट ओभर छोडेको डिस्काउन्टेड भर्जनमा भनेको पिओआई यही मात्रै हो। फर्स्ट पिओआई पनि हो, डिस्काउन्टेड स्टार्ट हुने बित्तिकै लास्ट हामीसँग छैन। सो फर्स्ट एन्ड लास्ट यही केस अफ सिनेरियो बन्यो। अब यो मार्केट यहाँबाट कन्टिन्यू गइरहेको छ होइन। विकली टाइम फ्रेममा अपवर्ड रिभर्सल PO3 बनेको छ, which is a great sign. So यो रेन्ज पनि हाम्रो लागि एउटा बाइङ सिचुएसन हुन्थ्यो र के हुन्थ्यो, अभियसली हामीले यसलाई लोलाई के गर्छौँ, स्टप लस राख्छौँ। र स्टप लस किन राख्छौँ, के अरे स्टप लसलाई राख्छौँ तर यसलाई कतिखेर लिन्छौँ भन्दाखेरि जब यसको बिलो क्लोजिङ आउँछ, किनभने यसको यो लिक्विडिटी पनि यो आफैमा स्विप हुन सक्ने कम के अरे हाम्रो सिचुएसन बढी छ। सो यसले यदि मार्केटले आएर यसरी स्विप गरेर फर्किन्छ भने it's fine, तर क्लोज गर्छ भने हामीलाई यहाँ इम्ब्यालेन्स छोड्न पनि सक्छ। सो यही इम्ब्यालेन्सले फेरि मार्केटलाई झारिदिन्छ र हामी के हुन्छ त टोपी लाग्छ। सो हामीले यहाँ ट्रेड सेटअप राख्छौँ, इन्ट्री पोइन्ट यो ट्याक्कै हाम्रो रेन्जमा होइन, डिस्काउन्टेड भर्जनमा पनि छ र यो रेन्ज 117को र 698को रेन्ज। यसरी चाहिँ हामीले स्मल ट्रेड सेटअप लिन मिल्छ। यो पनि सिमिलरली यसरी नै बाइङ सिचुएसन बन्छ होइन। र यो बाइङ सिचुएसन हाम्रो लगभग लगभग 2 विक, यो हप्ता 2 हप्ता प्रिभियस विकमै प्लान भइसकेको छ, लगभग 2 हप्ता अगाडि नै हाम्रो यो सिचुएसन बिल्डअप भइसकेको छ। अब फ्युचर लेभल थाहा छैन हामीलाई, सो त्यही भएर हामीले फेरि के गरेको छौँ, हाई र ओभर यता पछाडिको ठुलो मुभ अनुसारको रेन्जलाई मार्क गरेको छौँ 692 एरिया। सो त्यो हामी के गर्न सक्छौँ, त्यहाँसम्म प्रफिट बुक गर्न सक्छौँ। यो रेन्जबाट अहिलेसम्म हेर्ने हो भने पनि 13%को ग्रोथ भएको छ। अब यो एरियामा ट्रेड रिस्कले मात्रै लिने हो। जबसम्म तपाईँको रिस्क एक्सपिरियन्स हुँदैन, जबसम्म तपाईँलाई रिस्कको के भन्छ नि आफ्नो यो नयाँ कन्सेप्ट जुन तपाईँले मेरो माध्यमबाट हेर्दै हुनुहुन्छ त्यो कन्सेप्टको आइडिया हुँदैन, तबसम्म तपाईँलाई यहाँ ट्रेड लिएर यहाँ गएर स्टप लस दिने भनेपछि 5%को होइन, धेरै त्यो मुटु ढुकढुकाउने काम हो क्या। के थाहा मार्केटले यही लो उडाउँछ कि मार्केट टुप्पामा छ झर्छ कि, बल्ल तपाईँको सेल साइडको त्यो नेचर देखिन्छ, किनभने नयाँ कन्सेप्ट हो डाइरेक्टली किन्नलाई होइन। अब रेगुलरली भन्ने एक दुईचोटि भनेर लाइक हुन्छ नि आफूले पनि किनेको अलिअलि प्रफिट बुक गरेको जस्तो कुनै मान्छेले भनिदियो भने फेरि आफूलाई यहाँ फेरि गट्स फिलिङ आउँछ र लिइन्छ। लजिकल्ली कुनै पनि सिचुएसनलाई नहेरिकन गऱ्यौँ भने त्यही हो। सो अब यो सिचुएसनलाई हेर्ने हो भने अब मैले यो इन्ट्रीलाई डाइरेक्टली यहाँसम्म टिपी चाहिँ किन राख्ने भन्ने केसमा किन भने त पछाडि केही पनि छैन हाम्रो यहाँ मुभमा। नेप्सेमा पनि त्यही केस थियो विकलीमा, तर माथि के थियो हामीलाई विकली के को लागि हिँडिरहेको थियो, आफ्नो एउटा पिओआई बनाउन हिँडिरहेको थियो। मैले पहिले पनि भनिसकेको छु प्रिभियस भिडियोहरूमा। सो मार्केट माथि धेरै माथि जाँदैन, अल टाइम हाई जाँदैन। सो हामी बाइङ गरेर के त हामीले 1-2%को भन्दा त्यहाँ कुनै एउटा सिचुएसन बन्दै बन्दैन। तर यसमा हामी केही छैन नि त, यसमा पिओआई थियो, ट्याप गऱ्यो विकली बेसिसमा, मन्थली बेसिसमा पनि मार्केटले स्ट्रङली क्लोजर दिएको छ, कन्टिन्युएसन गइरहेकै छ अपवर्ड होइन। सो हामी एक्सपेक्ट गर्न सक्छौँ मार्केटलाई माथितिर होइन, यसलाई पनि एक्सपेक्ट गर्न सक्छौँ। अब यो सबै त भयो, ठिकै छ, लेभलहरू भयो, ल्याब टिपीहरू सबै कुरा भयो। अब यसमा हेर्नुपर्ने आफूले एकदमै लाइक आँखामा राख्नुपर्ने के छ त कुरा, यहाँ ट्रेड सेट मार्केट यो पिओआईको लागि पिओआई लिएर हिँडेछ भने मार्केटलाई हामीले त टार्गेट त यहाँ सेट गऱ्यौँ 693मा, अझ यसको हामीले यसलाई टार्गेट त यहाँसम्म राख्न सक्छौँ 865सम्ममा, किनभने त हाम्रो ठुलो स्ट्रक्चर वाइज 0.6को हाम्रो एकदमै गोल्डन जोन हो नि त यो। सो यहाँबाट बल्ल मार्केटमा एउटा राम्रो डिसेन्ट तल डाउनवर्ड मुभ आउन सक्छ। तर यही ट्रेडलाई हामीले कहाँसम्म चाहिँ एकदमै वरिसित हेर्नुपर्छ त, हामीले इन्ट्री लियौँ। यो तपाईँको एक्चुअल ट्रेड कहाँसम्म हुन्छ थाहा छ? यो तपाईँको एक्चुअल ट्रेडको टिपी यहाँ हुन्छ, राइट here 17%को actual trade. किनभने तपाईँले विकलीमा उठाउनु भएको छ, विकलीमै तपाईँले टिपी हेर्नुहुन्छ, विकलीमा भेट्नुहुन्न भने तपाईँ डेलीमा झर्नुहुन्छ र डेलीको बेसिसमा तपाईँको यहाँ थियो फर्स्ट, अनि अब विकलीको बेसिसमा यहाँ छ। अब यसलाई पनि हामीले ब्रेक गरेर कन्टिन्यू गऱ्यो भने अनि बल्ल फिफ्थको 694 जुन हामीले प्रिभियसली हाई मार्क गरेको थियौँ र यहाँसम्म हामी ऱ्याली अप गर्छौँ, किनभने अब हामीसँग लस गर्नलाई केही पनि हुँदैन। हामी यसलाई ब्रेक इभन कन्सिडर गरौँ या तलपट्टि एउटा स्विङ बनाउँदा त्यही स्विङलाई हामी बिलोमा स्टप लसको रूपमा कन्सिडर गर्छौँ, त्यहाँभन्दा बिलो आइसकेपछि हामी त्यसलाई एक्जिट गरिदिन्छौँ। सो त्यसरी यो ट्रेडलाई हामीले इन्ट्री प्लान गरेर स्टेप बाई स्टेप यसलाई कन्टिन्युएसन प्लान गरेर आफ्नो ओभरअल टार्गेट एरियासम्ममा लान्छौँ। सो यही केस छ यसमा पनि युएमएचएलमा अहिले कन्डिसन पनि त्यही रेन्जमा चलिरहेको छ होइन, बट हेर्नुपर्छ किनभने अभियसली यो प्रिमियम रेन्जमा हो, हाई तोडेर मार्केटले अपवर्ड खेलिरहेको छ। This is a good sign. एउटा सानो होइन, एउटा डिसेन्ट पुल ब्याक पनि मार्केटमा कन्सिडर गर्न सक्छौँ यहाँसम्ममा, which is 385। So अब अहिलेलाई हजुरको आँखा 3634को रेन्जमा होइन, र मार्केटमा ह्युज रिभर्सल मुभ आउनु थाल्यो भने तपाईँले पहिले पनि यसमा प्रफिट बुक गरेर आफूलाई सेक्योर गर्न सक्नुभयो कि डेली बेसिसमा लिएर विकली बेसिसमा तपाईँले टिपी लिएर बस्न पनि पाउनुभयो। त्यो भनेको सेक्योर पनि हो अनि छिटो डेली बेस र विकली भनेको मैले विकली बेसिसमा तपाईँको पिओआईमा ट्याप गरेछ भने डेली बेसको अनुसार तपाईँले टिपी लिनु भने तपाईँको लगभग लगभग धेरै ठुलो हुँदैन, तर सानो सानो टक्क टक्क टक्कको टिपी लिएर मार्केटमा बस्न सक्नुहुन्छ। तर यसलाई अहिले हामीले 865सम्म एक्सपान्ड गर्न सक्छौँ। अभियसली मैले भनिसकेँ हाम्रो फर्स्ट आँखा अब यो रेन्ज, त्यसपछि यो रेन्ज र यो रेन्जलाई हामीले स्ट्रङली ब्रेक गर्दै माथि गयौँ भने बल्ल यो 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 सम्ममा ढुक्क हुन्छ, किनभने हामीले यसलाई ब्रेक इभन पनि गर्नु मिल्छ र अलिकति डिसेन्ट रेन्जमा मार्केट अब यहाँभन्दा लगभग यति आयो, अब फेरि यहीसम्म आयो 660 600सम्म आयो, ल फर इक्जाम्पल 700सम्म गयो मार्केट, अब 600 आयो भने म बेचिदिन्छु भयो भन्यो भने एटलिस्ट पनि हामी प्रफिटेबल ट्रेडरकै रूपमा यसलाई कन्टिन्यू राख्न सक्छौँ नि त होइन। सो या यही नै हो यसको पनि केस होइन। Let's gets into the last one which is BPCL. अब बिपिसिएल हेर्नु, बिपिसिएल पनि सेम केस अफ सिनेरियो छ होइन। यसको पनि मैले डिस्काउन्टेड भर्जनमा गरिसकेँ, मार्केटले डिस्काउन्टेड भर्जनमा ट्रेड गरेर आफ्नो फाइनल पिओआईबाट आफूलाई उठाएको छ, उठाएर 0.618को रेन्जमा पुगिसकेको छ राइट here. यस्तो कस्तो मिलेको है स्टेप बाई स्टेप कि यो पछि यो त्यो पछि त्यो गरेर के मैले एउटा कुनैमा कन्डिसन बताएँ भने, जस्तै यसमा कन्डिसन बताएर मैले 0.61को कन्डिसनसम्म बताएँ भने यहाँ कन्डिसन मिट भइसक्यो आएको छ क्या। सो क्या how lucky explain गर्ने बेलामा। सो ओके, अब यहाँ हेर्नु मार्केट के भइरहेको छ त, ठुलो time frame monthly time frame हो, मन्थली टाइम फ्रेमबाटै पुल ब्याक आइरहेको छ होइन, मन्थली टाइम फ्रेमबाटै पुल ब्याक आइरहेको छ। ओभरअल हामीले लिनुपर्ने 0.618को रेन्जसम्म पुगिसकेको छ, मेन हाईलाई ब्रेक गरेर क्लोज गरिसकेको छ। सो अब यसमा हेर्नुपर्ने के त, हामीले बाइङको लागि हेर्नुपर्ने कि सेलको लागि हेर्नुपर्ने कि होइन। अब एक हिसाबले हेर्ने हो भने हाम्रो प्रिभियस हाईको रेन्जमा ट्याप गरिसकेका छौँ हामीले 618को रेन्जमा हेऱ्यो कहिले गरेको छौँ भने हामीले अक्टोबर 1 अक्टोबरमै हामीले ट्याप गरिसकेका छौँ। र विकलीमा गएर त्यही रेन्जमा हेर्ने हो भने हाम्रो अक्टोबरसँग त्यो प्रिभियस हाईसँग अलाइन पिओआई यहाँ थियो, तल पनि थियो, त मार्केटले त्यो प्रिभियस हाईकै रेन्जमा ट्याप गरेर मार्केटमा रिभर्सल लिएर आयो। रिभर्सल लिएर आइसकेपछि अब यता हेर्नु है, विकली हो नि त, हामीले मन्थली पिओआईबाट लियौँ नि होइन। सो विकलीमा हामीसँग बाँकी रहेको पिओआई यो थियो होइन, यो जबसम्म ब्रेक हुँदैन तबसम्म हामी मल्टिपल टाइम्स यसलाई लिन मिल्छ। एकचोटि क्रस ओभर भइसकेपछि भोल्युमलाई हामीले इग्नोर गर्छौँ। जस्तै अब यो पोइन्टमा एकचोटि बडी क्लोज आइसक्यो होइन, सो हामीले यतिसम्म यसलाई लिन मिल्यो, त्यसपछि इग्नोर गर्छौँ। सो अहिलेको लागि के भयो त, मार्केटमा हामीले यहाँ उठाउने चान्सेस भयो, विकली हो नि त। अब यही कुरा डेलीमा गएर हेर्ने हो भने तपाईँले अब चेन्ज मार्केटमा चेन्जेस ल्याउनु भयो, चेन्जेस देख्नुभयो भने तपाईँले उठाउन सक्नुभयो कि, अनि विकलीको बेसिसमा डेलीको बेसिसमा टिपी लिन पाउनुभयो। त्यो किन पाउनुभयो त भन्दाखेरि तपाईँलाई कन्फर्म जान्छ कि तपाईँले अब जस्तै विकलीमा मन्थलीमा पिओआई सेट गर्नुभयो, विकलीमा पनि त्यही पिओआईभित्र तपाईँले इन्ट्री सेटअप हेर्नुभयो, डेलीमा गएर तपाईँले टार्गेट लिनुभयो, कस्तो मजाले धेरै नपाउनु होला, लगभग लगभग तपाईँले यहाँ गएर लिनुभयो भने 12%को, तर एटलिस्ट पनि लगभग लगभग मार्केटमा मुभमेन्ट आइसकेपछि त पाउने चान्सेस बढी हुन्छ नि त। अब यो भनेको मार्केट फर्किँदै गरेको मार्केट हो, फर्किँदै गरेको मार्केट हो। मैले भनेको थिएँ यो एटलिस्ट पनि 50%को मार्केट फल हुन्छै हुन्छ एकचोटि 0.618 अर 1.618 गयो भने। 06बाटै हामीले रिजेक्सन देखिसकेका छौँ, सो हामीले यसलाई रिजेक्सन कन्सिडर गर्न सक्छौँ अझै डाउनवर्ड होइन। त्यसको लागि अब हेर्ने हो भने हामीले के छ त, केही पनि थिएन, यही रेन्ज हो, स्मल रेन्ज होइन, बाँकी रहेको ओबी एक हिसाबले मल्टी हाम्रो एक युज मुभ आएको। सो यही ओबीमा फेरि एकचोटि ट्याप गरेर हामीले अपवर्ड कन्टिन्युएसन लिएको छ र डाउनवर्ड हामीसँग यहाँ भएको यो रेन्जबाट फेरि रिसेल अफ आएको छ। अब तलपट्टि केही छैन, सो हामीसँग यहाँ इन्टरनल लिक्विडिटी छ राइट here, और यही रेन्जको हाई छ यो हाई रेन्जलाई ब्रेक गऱ्यो भने अहिले जहाँबाट रिजेक्ट भएको त्यसैको हाई हामीसँग बाँकी छ। यदि हामीले यही हाईलाई ब्रेक गऱ्यौँ भने र डिस्प्लेसमेन्टसित हामीलाई केही सिचुएसन बनेको छ भने हामीले एउटा फेरि कन्टिन्युएसन हेर्छौँ। यो हाईलाई, यो हाईलाई, यो हाईलाई गर्दै गर्दै हेर्न सकिन्छ। बट अहिलेलाई डाउनवर्ड सिचुएसन पनि छ हामीसँग। अपवर्डको लागि अब अभियसली स्ट्रक्चर सिफ्ट गरिदियो भने हामीले एकचोटि प्लान गर्न चाहिँ मिल्छ होइन, तलको लागि सानो टाइम फ्रेमको बेसिसमा। बट के छ भने यहाँ मैले के चिज नोटिस गरेको छु भने डेलीमा यसले लोजहरू लिइरहेको छ। फर इक्जाम्पलको लागि हेर्नु है, सो मेबी हामी कन्टिन्युसन डाउनवर्ड जान्छौँ भन्नुको लजिक के बिहाइन्ड के छ भने डेलीमा हेर्नुहुन्छ भने यसले आइडिएम गरेर मार्केट कन्टिन्युएसन दिएको छ। विकलीमा जानु भने सिमिलरली यसले यहाँ पनि आइडिएम गर्नु बनायो, डेलीमा आइडिएम बनायो, रिभर्सल कन्टिन्युएसन दियो होइन। अब डाउनवर्ड के हुन्छ, विकलीमा आइडिएम बनायो। अब यो कुनै मार्केट स्ट्रक्चर सिफ्ट होइन, चेन्ज अफ क्यारेक्टर होइन होइन। यो मार्केट स्ट्रक्चर सिफ्ट त कन्सिडर गर्न मिल्यो अपवर्डबाट डाउनवर्ड होइन, बट चेन्ज अफ क्यारेक्टर होइन, किनभने हाम्रो मेन लो त तलपट्टि छ नि त, अझै पनि अपवर्ड नै हो नि त होइन। सो अब मन्थलीमा गएर हेर्ने हो भने त मार्केटमा सानो पुल ब्याक आएको होइन। सो एटलिस्ट पनि के गर्नु पऱ्यो त, हामीले एक हिसाबले जुन जहाँबाट मार्केटको ऱ्याली अप आएको थियो र 618 पुगेको थियो त्यो रेन्जबाट 50% मार्केटमा के चाहियो त, फल चाहियो। र अब हेर्ने हो भने मार्केटमा 50% फल भइसकेको रहेछ यो रेन्जमा, राइट here होइन। सो हाम्रो 50% फल आइसकेको रहेछ, करेक्ट, बेसिकली करेक्ट। यहाँ चाहिँ मलाई अलिकति फल छैन कि भन्ने ठानेको, फल रहेछ होइन। तर मैले यहाँ अर्को कुरा के देखाइदिएको, एक मिनट दिनु है मलाई, यहाँ 3 मिनट पनि, 3 मिनट होइन, 6 minute, 6 month, sorry, 6 month, oh sorry, yes, 12 मन्थको प्ले आउट हुँदैछ होइन। सो डेली बेसिसमा रिभर्सल र अर्को चाहिँ के गरिरहेको छौँ भन्दाखेरि हामीले एफभिजी टाइम साइकल वाइजको एफभिजी फिल गर्दै आइरहेको छौँ। जस्तै मन्थलीको एफभिजी ट्याब भयो, 3 मन्थको एफभिजी ट्याब भयो होइन, अनि 6 मन्थको एफभिजी ट्याब भयो। र अहिलेको यो फेज भनेको हामीले 12 मन्थको एफभिजी बिल्डअप गर्दैछौँ कि। अब कन्टिन्युएसन पनि हुनसक्छ अभियसली होइन, यहीँबाट मार्केट सरेर फर्केर, किनभने अब रन गरिसक्यौँ, हामीलाई एफभिजी एउटा क्रिएट भइसक्यो, 12 महिनामा क्रिएट भइसक्यो होइन। अब यसले अझै तल आएर यसलाई श्रिङ्क गर्नुपर्ने कुनै नेसेसरी पोइन्ट पनि छैन। यति लगभग लगभग यहाँबाट मार्केट फर्क्यो भने पनि बढ्न मिल्छ होइन यो केसमा। अब जाऊँ एकचोटि 6 मन्थको टाइम फ्रेममा। र why 6 मन्थको टाइम फ्रेममा जानु भनेको भन्दाखेरि फर्स्ट अफ अल त यसले 12 महिनाको रेन्ज प्ले आउट गरिरहेको छ, प्लस 6 मन्थको हामीलाई अब एउटा यहाँ लाइक सपोर्ट पनि छ कि। सो मार्केट बेसिकली माथिबाट हेर्ने हो भने ह्युज स्पाइक ठुलो टाइम फ्रेम अनुसार सेल अफ देखिन्छ नि त। सो विकली अनुसार हामीसँग के छ त यहाँ अब 6 मन्थको पिओआईको रेन्ज छ, जुन चाहिँ यो जुन फल आएको थियो नि, जसलाई हामीले 50%को डाउनवर्ड रिट्रेसमेन्ट भनेको थियो, त्यो फल बेसिकली के हो त, एउटा स्पाइक हो जसले चाहिँ 6 मन्थको हाम्रो यो एफभिजी क्रिएट गर्नलाई सहयोग गरेको थियो नि त होइन। सो अब 6 मन्थभित्रमा we might expect कि मार्केटले डाउनवर्ड आएर यसको लो स्विप गर्छ। र बेसिकली बाई हेर्नको लागि पनि हामीसँग यहाँ अहिले कुनै कन्डिसन छैन होइन। मार्केटमा एउटा पिओ थ्रीबाट रिभर्सल भएको छ, प्लस तलको आइडिएम पनि कन्सिडर गरेको छ, पिओआइजहरू पनि रिस्पेक्ट गरेर पनि प्ले गरिरहेकै छ अहिलेको लागि। र मार्केट अहिले के छ, डाउनवर्ड कन्टिन्युएसन नै देखाइरहेको छ। अपवर्डको सिचुएसन हेर्नको लागि मार्केटले एक हिसाबले स्ट्रक्चरमा अपवर्ड चेन्ज गर्नु पऱ्यो। एन्ड चेन्ज गऱ्यो भने पनि हामीले फेरि यसलाई धेरै माथिसम्म हेर्न मिल्दैन होइन, किनभने हामीसँग यहाँ पनि फेरि हडल्सहरू माथि छन् ठुलो टाइम फ्रेममा पनि होइन। सो त्यही कुरा मन्थलीमा हेर्ने हो भने बरु हामीलाई छैन, विकलीको बेसिसमा भने छ। सो त्यही मन्थलीको बेसिसमा फेरि क्लोजअप पनि चाहियो नि त, त्यही अनुसारको त्यो सबै कुराले हेर्नुपर्छ क्या, यहाँ कन्फ्युजिङ हुन्छ। सो अहिले त्यो छोडिदिउँ र डाइरेक्टली कुरा गरौँ। मेरो पोइन्ट अफ भ्यूमा के लाग्छ त मलाई भन्दाखेरि मार्केट अहिले के गरिरहेको छ, यही रेन्जमा विकलीको यही रेन्जमा रियाक्ट गरिरहेको छ। सो यहाँ डाउनवर्ड रियाक्सन छ। अब हामीले एकचोटि के गर्न सक्छौँ त, कन्टिन्युएसन अफ यो लोको लागि हेर्न सक्छौँ। सो यो लोको लागि कन्टिन्युएसन हेर्न सक्छौँ भने हामीले 6 मन्थली को लागि बनेको यो लोलाई पनि एकचोटि ट्याप गर्न सक्छौँ। र अनि यो ट्याप गरेर मार्केटमा चेन्जेस आयो भने बल्ल यो लिक्विडिटी हन्टको लागि हामी एकचोटि प्लान गर्न चाहिँ मिल्छ, किनभने रिसेन्टली 50% पनि छ, डिस्काउन्टेड रेन्जमा पनि आउँदो रहेछ होइन, अनि पिओआइजहरू पनि छन् हाम्रो लागि, सबै कुराहरू छ। र एउटा चेन्जेस आयो मार्केटमा भने होइन, डेलीमा विकलीमा कुनै चेन्जेसहरू आयो भने यस हामीले यसलाई क्यारी अन गर्न पाइयो नि त। सो यो बेसिकली अहिलेलाई वाच लिस्टमै पर्छ।
बिपिसिएल होइन, सरी, मेन बेसिकली मलाई बाइङ लिनको कन्डिसनको इन्टेन्सन किन नलागेको भन्दाखेरि अहिलेको लागि यो ठुलो टाइम फ्रेम अनुसार 0.618को लागि रेन्जबाट रिटर्न भइसक्यो क्या। सो रिटर्न भइसकेपछि अबको सिचुएसन भनेको यसले इयरली साइकल प्ले आउट हुनु पऱ्यो। इयरली साइकल प्ले आउट भइसकेपछि अनि 1.618को लागि हामी जान्छौँ कि होइन। बेसिकली एकचोटि यो हाई ब्रेक गरिसकेपछि हजारको, त्यसपछि 1.618 कुन लेभलमा गएर बनेको छ होइन, 1400-1500 कतिमा बन्यो होला पक्कै पनि, त्यहाँसम्मको लागि हामीले यसलाई अब हिँड्न पाइयो कि होइन। त्यो अनुसारको लागि मार्केटले टाइम लगाउँछ, त्यही अनुसारको प्ले आउट गर्छ। यो चाहिँ 1300मा रहेछ होइन। सो यहाँबाट फेरि हामीले 1300सम्म उस्तो पऱ्यो लैजान पाइन्छ, पोसिबल सिनेरियो होइन। हाम्रो नेपालको मार्केट पनि ग्रो गर्दैछ नि त बिस्तारै बिस्तारै। सो अहिलेको लागि के गर्नु पऱ्यो बेसिकली कि अझै पनि तल आओस् होइन, डिसेन्टली त्यही गर्छौँ। माथि अझै हडल पनि छ एउटा, अहिलेको लागि रिस्पोन्स पनि छ। ल ठिकै छ, मार्केट माथि आउने रहन्छ। मार्केटले 6 मन्थको रेन्ज बनाएर होइन, हामीसँग यो पिओआई पनि छ नि त। सो यो पिओआईको यो रेन्जबाट अहिले लेफ्ट ओभर पिओआई भनेको यही बेसिकली यो अर्डर ब्लकलाई कन्सिडर गरौँ। सो यहाँबाट मार्केट फर्क्यो भने एक हिसाबले फर्केको पनि कन्सिडर गर्न सक्यो र डिस्प्लेसमेन्टसित केही सिचुएसन छोड्यो भने अनि बल्ल हामीले किन ट्याप गर्दै गर्दै जानु पऱ्यो, किनभने मार्केटले 50%को यो रिट्रेसमेन्ट गरिसकेको रहेछ होइन। अघि जुन मैले गर्न बाँकी छ गर्छ भनेर भनेको थिएँ, जो गरिसकेको छ 0.618ले होइन। सो त्यसले गर्दाखेरि हामीले अब स्ट्रक्चर सिफ्ट पायौँ, चेन्जेसहरू पायौँ भने प्लान गर्न सक्छौँ, माथिको लागि मिल्छ हाम्रो लागि। तर अहिलेसम्म हेर्ने भने कुनै त्यस्तो स्ट्रक्चर सिफ्ट आएको छैन नि त। अब यही रेन्जमा हेर्ने भने डेलीमा स्ट्रक्चर सिफ्टको लागि यो हो जहाँ चाहिँ हामीले लिक्विडिटी स्विप गरेर अनि फेरि मार्केट डाउनबाट फर्किएको छ। अब मार्केटले यसैलाई पनि ब्रेक गर्यो भने यो हाई हाम्रो मेन हाई बन्न जान्छ, यो सबै लिक्विडिटी हुन्छ। सो बेसिकली त्यही नै हुन्छ कि त अब मार्केटले यही स्ट्रक्चरलाई होइन, यो रेन्जलाई अहिले अब यत्तिकै गएर ब्रेक गरिदियो भने, गएर क्लोजर दियो भने एक हिसाबले हामीलाई स्ट्रक्चर पनि सिफ्ट हुन्छ अनि हाम्रो नयाँ एक हिसाबले लो पनि हुन्छ, लिक्विडिटी पनि हाम्रो के अरे हाम्रो पोइन्ट अफ इन्ट्रेस्टका एरियाजहरू पनि हामीलाई छोडिदियो भने अझ ट्रेड प्लान गर्नलाई बेटर हुन्छ होइन, त्यो छ। तर मोस्ट लाइकली अहिलेलाई यो डाउनवर्ड नै हामीले देख्छौँ, किनभने ठुलो टाइम फ्रेमबाट अब यो डाउनवर्ड आइरहेको छ। साइकल वाइज यसले तलतिरको सबै कुराहरू मिट गर्दै फलो गर्दै बनाउँदै हिँडिरहेको छ। सो त्यही अनुसारको हामीले पनि प्लान गर्नु पऱ्यो र अहिले बिपिसिएललाई हेर्दै बसेको राम्रो होइन। अब यसको स्ट्रक्चर सिफ्ट नआइन्जेलसम्म चाहिँ अलिकति हामीले यसरी हुन्छ नि डाइरेक्टली यस्तोमा प्लान गर्न मिल्दैन, त्यो अलिकति रिस्की हुन्छ क्या त्यति भएपछि। र यो ब्रेक अफ स्ट्रक्चर कन्टिन्युएसन हुन्थ्यो, हामी यहाँ माथिबाट यदि लिने हो भने चेन्ज अफ क्यारेक्टर लिँदै आउने हो भने, किनभने लो पनि क्लेम गरिसके छौँ होइन, हाई स्विप गरिसक्यो नि त आइडिएमको बेसिसमा। बेसिकली यहाँ हुन्थ्यो हुन त आइडिएम, यो चेन्ज अफ क्यारेक्टर हुन्थ्यो, बट यसले चेन्ज अफ क्यारेक्टरको लिक्विडिटी नै लिइदियो एन्ड डाउनवर्ड कन्टिन्युएसन आइरहेको छ। अब फेरि कसैले चेन्ज अफ क्यारेक्टर यहाँ कसरी बन्छ भन्नु होला होइन, त्यो अब छन् धेरै कुराहरू। या बेसिकली यति नै हो होइन। अझ लामो अझ क्ल्यारिफाई भर्जनमा भिडियो बनाएको थिएँ, बट यो पनि त्यो डिसेन्ट भिडियो बनेको छ जस्तो लाग्छ मलाई, overall informative and hope you got somewhat idea कि मार्केटलाई हामीले कसरी हेर्ने। हामीसँग टन्नै स्क्रिप्टहरू छ, प्लिज स्किप यदि कुनै स्क्रिप्टले तपाईँलाई बाइङ सिचुएसन दिँदैन भने जबरजस्ती त्यसलाई बाइङ सिचुएसन क्रिएट गर्ने चाहिँ प्रयास नगर्नु होला। That's my suggestion to you guys. Yeah त्यति हो, म यसलाई एडिट विडिट गर्नेवाला छैन, म डाइरेक्टली पोस्ट गर्छु। Thank you very much and tata, bye bye.